Hey there. Subscribe to my channel. And also press this bell icon.
सिप इलग्वामा हामीहरूले पढ्नेछौँ सागुवा थासतके जुसेयो। स्याउ चाहिँ 5वटा दिनुहोस् भनेर हामीहरूले आज पढ्नेछौँ। हाक्सुक मुख्यमा छ मुलफुम खुमे हागी सामान खरिद गराई है त। मुनपप व्याकरणमा छ जुसेयो आ अ जुसेयो दिनुहोस् नु होस् है त। त्यस्तै गरी अहुई शब्दावलीमा छ ख्वाइल ग्वा। ख्वाइल भनेको फलफ्रुट, ग्वा वा ग्वा, सिङ्न्योफुम भनेको चाहिँ खानेकुरा है त। वाफे मित मुलफुम खुमे भनेको चाहिँ वाफे भनेको चाहिँ नोट है त, मित तथा मुलफुम खुमे सामान खरिद है त गराई। यसरी बुझौँ। छङ्बो तथा मुनुवामा छ विरिउ भनेको चाहिँ के त कपडा। छङ्बो मुनुवामा छ विरिउ भनेको कपडा है त। थेवा इलमा यहाँनिर दुईजना मानिसहरू देखिन्छन्, कुरा गरे जस्तो छ, यहाँ केही सामानहरू पनि किने जस्तो छ। यिनी दुईजना मानिसहरूले के भन्छन् त यहाँनिर हामीहरूले हेरौँ। छुइन र थुआन भन्ने मानिसहरू छन्, यहाँ के भन्छन्? छुइनले भन्छ, छुइन भनेको चाहिँ के हो त व्यापारी है त, मालिक हो। असोसेयो भन्छ छुइनले, स्वागतम भन्छ। थुवानले भन्छ आनिङहासेयो भन्छ, नमस्कार। यी सगवा अल्माहेयो, यो स्याउको कति हो, यो स्याउलाई कति हो, कति पर्छ भन्न खोजेको हो। छुइनले यी छन् वन इएयो, के त यी छन् वन इएयो, छन् भनेपछि हजार, यी भनेपछि दुई, 2000 वन हो भन्यो है त। थासतके छुसेयो भन्यो। तुवानले फेरि के भन्छ थासतके छुसेयो भनेको 5वटा दिनुहोस् भनेर भन्यो है त। यसको थुत्की सुन्नुहोस् तपाईँहरूले।
대화 1.
어서 오세요.
안녕하세요. 이 사과 얼마예요?
2,000원이에요.
5개 주세요.
अब हामीहरूले यहाँ टिप्समा हेरौँ। टिप्समा छ थानुई मेङ्सा भनेको एकाइको नाम है त। थानुई मेङ्सा भनेको एकाइको नि। थेसाङे तारास के छ? थेसाङे तारास भनेको विषय अनुसार से नुन गन्ने थानुई मेङ्सागा थाला जिम्निदा भन्छ है त। विषय अनुसार गन्ने एकाइको नाम के हुन्छ त? थाल्ला जिम्निदा भनेको फरक हुन्छ भन्न खोजेको। यहाँ भन्न खोजेको के हो भने चाहिँ हामीहरूले कोरियन भाषामा हामीहरूले विभिन्न प्रकारका बोलीहरूबाट हामीहरूले कुनै चिज वस्तु गोटा ओटा गन्दाखेरि फरक फरक रूपले भनिन्छ भन्न खोजेको। यहाँ के छ त हेरौँ है। हामीहरूले यहाँ सागुवा यहाँनिर देख्न सक्नुहुन्छ, सागुवा ओरेन्जी उयु, सागुवा स्याउ, ओरेन्ज ओरेन्ज सुन्तला, उयु दुध। गन्दाखेरि हानगे दुगे सेगे भनेर हामीले यसरी गर्ने रहेछौँ। अनि त्यस्तै गरी फोदो फानाना खोच भनेको फोदो अङ्गुर, फानाना केरा, खोच भनेको चाहिँ के त फुल है त, फ्लावर। हानसोङ्गी थुसोङ्गी सेसोङ्गी भनेर गनिँदैछ। एउटा झोप्पा, दुईटा झोप्पा, तिनटा झोप्पा यसरी हामीहरूले भन्ने रहेछौँ। सुबाक फेछु, सुबाक भनेको खरबुजा, फेछु भनेको चाहिँ बन्दकोपी है त। यसलाई हामीहरूले गन्दाखेरि हान्थोङ थुथोङ सेथोङ भनेर गनिँदैछ। मूल अनि मेक्जुको बोतललाई हामीहरूले के भन्ने रहेछौँ त? हानफ्याङ थुफ्याङ सेफ्याङ भनेर हामीहरूले यसरी गर्ने रहेछौँ।
कफी छुस जुस, कफी र जुसलाई हामीले के त कसरी गर्ने रहेछौँ? हानजान, दुजान, सेजान भनेर हामीहरूले यसरी गर्ने रहेछौँ। 1 कप, 2 कप, 3 कप भनेर यसरी गरिँदैछ। फाप भात, खुक सुप, फान्छान साइड डिस तरकारी है त। हानखुरुत, थुखुरुत, सेखुरुत हामीहरूले यसरी गर्ने रहेछौँ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईहरूले अनिवार्य जान्नुपर्ने हुन्छ। इक्जाममा झुक्काउने खालका प्रश्नहरू आउँछन्, त्यसैले यसलाई एकपटक घोक्नु होला तपाईहरूले। अहुई इल शब्दावली एकमा ख्वाइल वा सिग्नेफुम खाने फल फ्रुट वा खानेकुरा है त। ख्वाइल वा सिग्नेफुम फल फ्रुट वा खानेकुरा मा के दिएको छ? सागुवा स्याउ, सागुवा स्याउ, ओरेन्ज ओरेन्ज सुन्तला, फोदो अङ्गुर, फोदो अङ्गुर, सुबाक खरबुजा, सुबाक खरबुजा, मूल पानी, छुस जुस, उयु दुध, पाङ पाउरोटी, रामेन च्याउच्याउ चौचौ, रामेन चौचौ, ख्वाजा ख्वाजा मिठाई कुकिज है त। त्यस्तै गरी छोकुलेट चक्लेट भइहाल्यो, आइसक्रिम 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 भइहाल्यो है त। मुनपब इलमा छ व्याकरण एकमा छुसेयो भनेको छ, दिनुहोस् भनेको छ है। यहाँनिर के भन्छ? म्याङ्सा थुइए फुछस, नामको पछाडि जोडेर खु म्याङ्सा रुल थाल्लानुन यो छङ इना मेङरङ उल नाथनेन्दा। खु म्याङ्सा रुल थाल्लानुन यो छङ इना मेङ्र्याक उल नाथनेन्दा भनेको चाहिँ नामको पछाडि जोडेर त्यो नामको फरक भाग मागलाई वा आदेशलाई के गर्छ त? मेङ्र्याक भनेको आदेश हो, नाथनेन्दा भनेको चाहिँ जनाउँछ। मुलगन उल साल्ते सामान किन्दाखेरि किन्ने बेलामा छाजु प्राय सायुङ हान्दा भनेको चाहिँ प्रयोग हुन्छ। आदेश गर्दाखेरि के यो छङ भनेको यहाँ के भन्न खोजेको छ भने तपाईहरूलाई अब नामको पछाडि जोडेर त्यो नामको फरक मागलाई के गर्छ आदेश जनाइन्छ। सामान किन्ने बेलामा के गरिन्छ अरे? प्राय हामीहरूले के गरिन्छ त यसलाई प्रयोग गर्ने गरिन्छ अरे। एकमा मूल जुसेयो, यहाँनिर आदेश भयो, मेङ्ग्रेक भयो, मेङ्ग्रेङ भयो, मूल जुस्यो भन्यो। यहाँनिर हेर्नुहोस्, पानी दिनुहोस् ने यगियो, हजुर यहाँ छ यो लिनुहोस्। दुईमा ओरेन्जु थासतके छुसेयो, सुन्तला 5वटा दिनुहोस्। अल्मा हेयो कति हो भन्यो है। मानवन इम्निदा भनेर भन्यो। मान वन भनेको मान भनेको चाहिँ 10,000 हो, ई मान भनेको चाहिँ 20,000 हो। 10,000लाई एक मान भनेर भनिरहनु पर्दैन, मान वन भनेपछि तपाईहरुले बुझ्नुहोस् कि 10,000 हो भनेर है त। मूल दुरिल्कायो, मुल दुरिल्कायो भन्यो है त। के टक्र्याउँ त दिउँ त भन्यो। पाङ हागो उयु जुस्यो, पाउरोटी र दुध दिनुहोस् भनेर भन्यो। यसलाई एकपटक अझै प्र्याक्टिस गर्नु होला तपाईहरुले। यन्सुब इलमा छ अभ्यास एकमा खोरीमुल फोगो आल्माजुन थानरुल यन्खेल हाँस्यो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस्। एक नम्बरको के हो त? सागुवा हो कि ओरेन्जु हो यो? अवश्य पनि यो के हो त? सागुवा। दमा लगेर हामीहरूले जोडिन्छ। दुईको के होला जस्तो छ त? फोदो, रमा लगेर जोडिनेछ। तिनको के जस्तो छ त? मूल, पानी जस्तो छ, यहाँ लगेर जोडिदिने। चारको के जस्तो छ त? पाङ, पाउरोटी जस्तो छ। अवश्य पनि नमलाएर जोडिदिनु होला। यहाँनिर चाहिँ खुरिमुल फोगो फोगी छरम मुन्जाङ उल वानसँग आसेयो भन्यो है त। चित्र हेरेर उदाहरण जस्तै वाक्यलाई के गर्नुहोस् त, पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस्, यहाँनिर फोगीमा के भनेको छ, स्याउ देखाएको छ 5वटा। मोल दुरिलकायो भनेको छ, खाले भनेको छ। के दिउँ त भनेको छ, सागुवा थासतके जुसेयो, स्याउ 5वटा दिनुहोस् भनेको छ। अब यहाँनिर हामीहरूले बनाउनु पर्ने हुन्छ। के भन्छ त, एक नम्बरमा चाहिँ मोल दुरिलकायो, के दिउँ त, के टक्राउँ त भन्यो, सागुवा दुके थुगे जुसेयो भनेर हामीले बनाउनु पर्यो है। दुईमा मोल दुरिलकायो भन्यो, अब हामीहरूले ओरेन्जी थुगे चुसेयो भनेर भन्नुपर्ने भयो। तिनमा छ पाङ छ, पाङ चाहिँ मोल दुरिलकायो भनेको छ, के दिउँ, पाङ नेगे जुसेयो भनेर हामीले बनाउनु पर्यो। अनि त्यसपछि चारमा छ मोल दुरिलकायो, मोल दुरिलकायो भन्यो। अनि उयु छ है यहाँ, मोल दुरिलकायो के दिउँ त भन्यो, उयु यो दुध हो, उयु हानगे चुसेयो भनेर यसरी बनाउनु पर्ने हो। यो प्र्याक्टिस गराएको हो, तपाईहरुले माथि पढिसक्नु भएको छ केलाई कसरी गन्ती गर्ने भनेर यो प्र्याक्टिस गराएको हो, त्यसैले तपाईहरुले यसलाई प्र्याक्टिस गर्न जरुरी छ। थेवा ईमा जाउँ, दुईजना मानिसहरू छन् यहाँ, केही जुत्ता पनि हातमा लिए जस्तो छ, पसल जस्तो छ, के हो यहाँ कुरा गरौँ है त। कुरा गरिरहेका छन्, के कुरा गरिरहेका छन् हामीहरूले एकपटक यसलाई हेरौँ। यहाँनिर रिहान र छुइन छन्, रिहान र पसले, छुइन मालिक है त। कुरा गर्छन् साजाङनिम इ उन्दोङह्वा अल्मायो, साउजी यो स्पोर्ट्स सुजको कति हो भनेर सोध्यो है त। रिहानले, छुइनले भन्छ ओमान ओछन वन इएयो, ओमान ओछन वन इएयो। के भन्यो त, ओमान ओछन वन इए, ओमान ओछन वन इएयो, 55,000 हो भन्यो है। ओमान भनेको 50,000, ओछन भनेको 5,000, 55,000 वन इएयो, वन भनेको चाहिँ पैसा हो, हो भनेर भन्यो है त। रिहानले ओमान ओछन वन, ओमान ओछन वन यो भन्छ, 55,000 रे भनेर सोधे है। छोम फिसायो, अलिक महँगो भयो, काका जुस्यो भनेको अलि महँगो भयो, काका जुस्यो भनेको चाहिँ घटाइदिनुहोस्, मूल्य घटाउनलाई काका जुदा भनेर भनिन्छ, यसरी सम्झिनु होला। खुरेयो भन्छ रिहानले फेरि, हो के भन्छ त, हो र छुहिनले भन्नुपर्ने ठाउँमा यहाँ रिहान रिहान बनाइदिएछ, यहाँनिर तपाईहरुले चुहिन बनाउनु होला। खुरेयो आलास यो भन्यो है त, हो र त्यसो हो बुझे। ओमान वन जुसेयो, हजुर 50,000 वन दिनुहोस् भनेर फेरि के भन्छ जुहिनले, त्यस्तो भन्यो है त। 5,000 जुस्यो, काक्का जुस्यो भनेको चाहिँ घटाउनु भनेको हो। यसलाई तपाईहरुले थुत्कीमा सुन्नुहोस्।
대화 2.
사장님, 이 운동화 얼마예요?
55,000원이에요.
55,000원이요? 좀 비싸요. 깎아주세요.
그래요? 알았어요. 5만 원 주세요.
अब थानुई मेङसा इमा आयो, एकाइको नाम दुईमा आयो। हामीहरूले यहाँ पनि एकदम ध्यान दिनुपर्ने हुन्छ, यो पनि एकदम महत्त्वपूर्ण छ। यो पनि एकाइको गन्तीमा, नामको गन्तीमा कसरी गरिन्छ भनेर सिकाइएको छ यहाँनिर। छङजाङ भनेको चाहिँ के हो त, औपचारिक कपडा, नर्मल कपडा है त। अनि हानबोक भनेको चाहिँ कोरियन परम्परागत कपडालाई हानबोक भनेर भनिन्छ। यसलाई गन्दाखेरि हानबल, थुबल, सेबल भनेर एक सेट, दुई सेट, तीन सेट भनेर यसरी गनिन्छ है त। तपाईले एकदमै सम्झिन यसलाई जरुरी हुनेछ है त। कपडाको गन्ती गर्दा उन्दोङवा छाङ्गाप याङमा के त उन्दोङवा स्पोर्ट्स सुज, छाङ्गाप पन्जा, के त याङमाल भनेको चाहिँ मोजालाई गन्दाखेरि हान खेल्ले एक जोडा, थु खेल्ले दुई जोडा, से खेल्ले तीन जोडा, यसरी हामीहरूले गनिन्छ है त यसलाई। टेलिभिजन नेङजाङ्गो छादोङछा, टेलिभिजन टिभी, नेङजाङ्गो फ्रिज, अनि त्यसपछि छादोङछा भनेको चाहिँ के त गाडी है त। हान्दे थुदे सेदे भनेर एक हामीहरूले एउटा गाडी दुईटा गाडी भने जस्तै, एउटा फ्रिज दुईटा फ्रिज भने जस्तै कोरियनमा हान्दे, यो प्रत्येकका फरक छन् यहाँ तपाईहरुले बुझिसक्नुभयो। हान्दे थुदे सेदे भनेर भनिन्छ हामीहरूले मेसिनरी चिजहरूलाई गन्दाखेरि। साराम मानिस, अनि त्यसपछि के छ अरिनी बालबच्चा है त, के त अरिनी केटाकेटी, अनि छिन्गु साथी है त, छिन्गु हाक्सेङ विद्यार्थी, छिन्गु साथीलाई गनाउँदा हानमेङ थुमेङ सेमेङ एकजना दुईजना तीनजना है त। साना मानिसहरूलाई अनि त्यसपछि सानालाई, साना आफूभन्दा सानालाई, अनि त्यसपछि विद्यार्थीलाई, त्यसपछि साथीहरूलाई भन्दा एकजना दुईजना भन्दाखेरि हानमेङ थुमेङ सेमेङ है त। अनि हाराबजी हालमनी सोन्निम के त हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, सोन्निम पाहुना अथवा ग्राहक है त। हानबुन थुबुन सेबुन भनेर गनिँदैछ। यसरी हामीहरूले उच्च भाषामा बोलाउँदाखेरि अब आफूभन्दा सिनियरलाई पुन भनेर बोलायो भने, मेङ भन्दा पनि पुन भनेर बोलायो भने राम्रो हुने रहेछ भनेर भन्नु खोजेको। खोयाङ इ खाङाजी सेङसन के त खोयाङी बिरालो, खाङाजी कुकुरको बच्चा, सेङसन भनेको चाहिँ के त माछालाई गन्दा, हानमारी थुमारी सेमारी यसरी हामीहरूले गनिँदैछ। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईहरुले हेर्नुहोला, अझै प्र्याक्टिस गर्नुहोला लेखेर, बल्ल तपाईहरुलाई सजिलो हुनेछ है त। अहुई इमा हेरौँ शब्दावली 2 मा ह्वाफे वा मुलफुम खुमे, पैसा र सामानको खरिद है त। ह्वाफे नोट पैसा र मुलफुम खुमे सामान खरिद गरे है त। थोन थोन हेनगुम भनेको थोन अनि हेनगुम भनेको पैसा नगद, थोन भनेको पैसा, हेनगुम भनेको चाहिँ के हो त नगद हो। थोङजन भनेको सिक्का पैसा, छिफे भनेको चाहिँ नोट पैसा है त, छिफे भनेको नोट। सिनेम कार्ड भनेको चाहिँ के हो त क्रेडिट कार्ड हो, सिनेम कार्ड भनेको चाहिँ क्रेडिट कार्ड हो है त। अनि त्यसपछि खाप, खाप भनेको चाहिँ मूल्य, खागेक भनेको पनि मूल्य। सादा भनेको चाहिँ के हुनु त सस्तो हुनु, फिसादा भनेको चाहिँ महँगो हुनु। खाप्सुल काक्दा मूल्य घटाउनु, यहाँनिर घटाइरहेको छ। खाप्सुल काक्दा भनेको चाहिँ मूल्य घटाउनु भनेको। अनि त्यसपछि नदा नथा राख्नु। त्यस्तै गरी सादा फोजाङादा भनेको चाहिँ प्याकिङ गर्नु होला। यिनी दुईटा मिनिङले झुकाउने गर्छ, दुईटा एउटै वाक्यका दुईटा मिनिङले झुकाउने गर्छ। यसलाई तपाईहरुले सजिलैसँग सजिलो बनाउनु होला यसलाई घोकेर। फाकुदा परिवर्तन गर्नु, खेवानादा साट्नु, सामानले सामान साट्नु है। फाकुदा र खेवानादा भनेको सामानले सामान साट्नु। जस्तै जुत्ता पसलमा हामीहरू जुत्ता किन्न गयौँ भने जुत्ता आफूलाई सानो भयो भने भोलिपल्ट त्यसलाई साट्नु पर्यो भने फाकुदा र खेवान हादा भनेर भनिन्छ। त्यस्तै गरी अब अर्को हेर्नु होला यहाँनिर ह्वानबुल हादा भनेको चाहिँ यो पनि साट्नु हो, तर हामीहरूले जुत्ता हिजो किनेर लिएर आयौँ, आफूलाई मन परेन भने जुत्ता किनेर हामीहरूले फर्काउन खोज्यौँ भने, पैसा वापस लिन खोज्यौँ भने यसलाई वानबुल हादा भनेर भनिन्छ है त। यसलाई सम्झिनु होला, वानबुल हादा। मुनपब ई व्याकरण ईमा छ, व्याकरण 2 मा छ। आ अ जुसेयो, ई दिनुहोस् भनेर भनेको छ। जुसेयो भनेको आ अ ई दिनुहोस् भनेर भनेको छ। थोङसा थुये फुसस थारुन साराम एगे, थोङसा थुये फुसस थारुन साराम एगे। क्रियाको पछाडि जोडिएर अरू मानिसलाई है त, क्रियाको पछाडि जोडेर अरू मानिसलाई खु थोङजाकुल फुत्ता खान, खु थोङजाकुन फुत्ता खान तुतुल नाथनेन्दा, खु थोङजाकुल फुत्ता खान हानुन तुथुल नाथनेन्दा। त्यो क्रियाकलापको अनुरोध गर्नेलाई अर्थलाई जनाउँछ भन्न खोजेको। यहाँनिर हेर्नु होला, खाले भन्छ फोङथुए न तुरिल्कायो। यहाँनिर अनुरोधलाई जनाउने भनेको छ। फोङथुए न दुरिल्कायो भन्यो है त, राखिदिउँ त। फोङथु भनेको चाहिँ के हो त? प्लास्टिक ब्याग। न दुरिल्कायो राखिदिउँ त भनेर यहाँ त के गर्यो त? अनुरोध गर्यो, राखिदिउँ त भनेर सोध्यो है त। न जुसे हजुर राखिदिनुहोस् भनेर भन्यो है त। यही भन्न खोजेको। छ भनेको चाहिँ दुईमा हेर्नु होला, दुईमा हेर्नु होला। छ खावाङ उल फोजाङ हे जुसेयो भन्यो, ऊ त्यो झोलालाई प्याक गरिदिनुहोस् भन्यो है त। त्यसपछि ने आल्गेसुम्दा हजुर बुझे, यहाँ सबै के छ त? अनुरोध गरिरहेको छ, त्यही अर्थलाई जलाउँछ भन्न खोजेको है। तीनमा यी उन्दोङ हारुल हनबुल हे जुसेयो, यो स्पोर्ट्स सुजलाई फिर्ता गरिदिनुहोस् भनेर भनिएको छ है त। त्यस्तै नाले भन्छ छैसौँ हामीले दा माफ गर्नुहोस्, वानबुल सटाई खिगानी छिनासयो, साट्ने समय चाहिँ छिनासयो, परिवर्तन गर्ने समय चाहिँ साट्ने समय छिनासयो भनेको चाहिँ सकिसक्यो भन्न खोजेको है। यन्सुब ईमा हेरौँ, अभ्यास 2 मा हेरौँ। खुरिमुल फोगो आल्मानुन थानारुल के हेर्नुहोस् यन्खलासेयो। चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेर भनेको छ। यहाँनिर एक नम्बरको के होला? नम्बर 1 मा के जस्तो लाग्छ त? थोङजन हैन, थोङजन सिक्का पैसा जस्तो लाग्छ, अवश्य पनि त्यही नै हो। त्यसपछि नम्बर 2 मा के छ त? छिफे नोट पैसा, छिफे नोट पैसा। 3 मा के छ? कार्ड छ, अवश्य पनि सिन्योङ खादु, सिन्योङ खादु क्रेडिट कार्ड हो। 4 मा के छ त? जुत्तामा एउटा ट्याग लगाएको छ, खाप्स मूल्य है त, अवश्य पनि यो मूल्य खाप्स मूल्य हो है त, खाप्स भनेको मूल्य। अब हामीहरूले 2 मा हेरौँ। फोगी छरम आ जुसेरु यो रुल सायङ हेस मुन्जाङुल वानसाङास्यो। उदाहरण जस्तै आ अ जुसेयो यी दिनुहोस् भन्ने प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् रे। फोगी उदाहरण उन्दोङ हा रुल वानबुल हादा को के बनाउने त? उन्दोङ हा रुल वानबुल हे जुसेयो भनेर बनाउने, यस्तै प्रकारले बनाउने। उन्दोङ हा चाहिँ साटिदिनुहोस् भनेर, स्पोर्ट्स सुज चाहिँ साटिदिनुहोस् भनेर भनेको छ। माथि के भनेको छ तपाईहरुले हेर्नुभयो होला, सायङ के त आ अ जुसेयो भनेर सायङ हेस प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। हामीहरूले फङथुए नहदा भनेको छ, प्लास्टिकमा के गर्ने त? राख्ने, ब्यागमा राख्ने। फङथुए के बनाउने त? नह जुसेयो भनेर हामीहरूले प्लास्टिक ब्यागमा के गर्नु त? राखिदिनुहोस् भनेर बनाउने। अनि त्यस्तै यी पाङ्गुल फोजाङ हादा, अनि हामीहरूले यी पाङ्गुल फोजाङ हे जुसेयो, यो पाउरोटीलाई के गर्नुहोस् त? प्याक गरी दिनुहोस् भनेर बनाउने। यी उयुरुल फाक्व दा भनेको छ, यी यो दुधलाई फाकुदा परिवर्तन गर्नु। यी उयुरुल फाकुवा जुसेयो, फाकुवा जुसेयो भनेर हामीहरूले यहाँनिर बनाउने। आछिमे छनवा आधा, बिहानमा फोन गर्नु। आछिमे छनवा हे जुसेयो, बिहानमा फोन गरी दिनुहोस् भनेर बनाउने। उम्सिगुल मन्नादा मान्दुल्दा, उम्सिगुल मान्दुल्दा भन्यो है त, खानेकुरा बनाउने। उम्सिकुल के बनाउने हामीहरूले? मान्दुल र जुसेयो बनाइदिनुहोस्। यसरी बनाउने हो। एकपटक सजिलो छ, प्र्याक्टिस गर्नुहोला तपाईँहरूले। वाल्दोङ क्रियाकलापमा हेरौँ। फोगी छरम छिन्गुवा इयागी हे बस्यो। उदाहरण जस्तै साथीसँग कुराकानी, मिल्ने कुराकानी गर्नुहोस् भनेर भन्यो। छुइनले भन्छ, यहाँ फोगीमा हेरौँ, छुइन मालिकले भन्छन् पसलेले, छमवन भनेको पसले हो, छुइन भनेको मालिकले भन्छन्। यहाँनिर चित्र पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर कुरा गरिरहेका छन् दुईजनाले। छुइनले असौसेयो भन्छन्, स्वागतम, स्वागत छ भन्छ। सोन्निमले पाहुना ग्राहकले के भन्छ त? सागवा इस्सायो, स्याउ छ त भनेर भन्यो। छुइनले ने इस्सायो, हजुर छ भन्यो। सोन्निमले अल्मा हेयो भन्यो। पाहुनाले कति हो भनेर भन्यो। छुइनले छनवन इएयो, छनवन इएयो भनेर भन्यो। 1000 वन हो भन्यो। सोन्निमले थासतगे छुसेयो भन्यो। फेरि के भन्यो त ग्राहकले? 10वटा दिनुहोस्, यसरी 5वटा दिनुहोस् भनेर भन्यो है त। यहाँनिर कुराकानी गर्दै थिए। यस्तै गरेर तपाईँहरूले एउटा कुराकानी आफ्नै कपीमा बनाउनुहोस् भन्न खोजेको हो। वेरु छङ्बोमा छ, हामीहरूले अब छङ्बोमा हेरौँ। छङ्बो जानकारीमा हामीहरूले हेरौँ। उइर्यु भनेको कपडा, क्लोथ है त, कपडा, क्लोथ, कपडालाई पनि चिन्नुपर्ने रहेछ। छिमा भनेको चाहिँ स्कर्ट हो, स्कर्ट हो, जामा हो। फाजी भनेको चाहिँ प्यान्ट हो, प्यान्ट हो फाजी भनेको। थिछछु भनेको चाहिँ के हो त? टी सर्ट हो। छाम्फा भनेको चाहिँ जकेट, छाम्फा भनेको जकेट हो है त। उन्दोङह्वा भनेको चाहिँ स्पोर्ट्स सुज हो, स्पोर्ट्स सुज। खुदु भनेको चाहिँ छालाको जुत्ता हो। त्यसपछि सुल्लिफ भनेको चाहिँ चप्पल हो। छाङह्वा भनेको के हो त? प्लास्टिकको जुत्ता, गम्बुट हो। याङमाल भनेको चाहिँ मोजा। छाङ्गाप भनेको चाहिँ पन्जा। मुक्थोरी भनेको चाहिँ के हो त? गलबन्दा, मुक्थोरी भनेको गलबन्दा। मोजा भनेको चाहिँ टोपी, मोजा भनेको टोपी हो। त्यस्तै गरी नेकटाई भनेको के हो त? टाई, घाँटीमा बाँध्ने टाई हो, टाई। खाबाङ भनेको चाहिँ झोला। आन्ग्याङ भनेको चाहिँ चस्मा। सनख्युलास भनेको चाहिँ, सनग्लास भनेको चाहिँ गर्मीमा घाममा लाउने ग्लास है त। आन्ग्याङ भनेको चाहिँ नर्मल चस्मा रहेछ है त, चस्मा।
11과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번,
수박,
2번, 물, 3번,
라면 2개.
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 이 사과 얼마예요? 5번.
뭘 드릴까요?
हामीहरू इल्गीमा, इपिएस टपिक इल्गीमा जाउँ। थाउम खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस्। तपाईले छान्नु होला यहाँनिर। थुत्किपो पनि एन्सरलाई कलेक्सन गर्नु होला तपाईहरुले कुन हुन्छ कुन मिल्छ भनेर। अवश्य पनि सिकिसक्नुभयो होला यो पाठ पढेर, त्यसैले म एन्सर तपाईहरुलाई चाहिँ भन्दिनँ। एकमा छ, एकको एकमा छ चित्र देखाइएको छ अनि यहाँ अप्सन दिएको छ। यस्तै गरी नै तपाईहरुलाई एपिएस टपिकमा क्वेसनहरू आउनेछन्। थोन, दुईमा मूल, छुस, खादो के हो त तपाईहरुले के गर्नुहोला, चुज गर्नुहोला। त्यसै गरी दुईमा छ फोदो, सुबाक, सागुवा, ओरेन्ज है त। त्यसरी तिनमा छ सायो, फिसायो, इस्सयो, अप्सयो है त। यस्तो छ, तपाईहरुले चुज गर्नुहोला। अनि 4 देखि 5 मा फिनखाने थुरखाल खाजङ आलमाजुन खचुल खोरुसिप्सियो। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भनेको छ। यी ओरेन्जी डट ये यो, यी छन् वन ये यो, अल्मा नुगु अदि अन्जे भनेर भन्यो है त। तपाईहरुले चुज गर्नुहोस् यसलाई। त्यस्तै गरी यी उन्दोङ हानुन ओमान ओछन वन इयो। ना गा खाले भन्छ, नाले भन्छ फेरि छोम फिसायो, छोम फिसायो डड आलासायो खाले भने फेरि ओरेन ओमान वन चुसेयो भनेर भने। यसमा तपाईहरुले कुन चाहिँ मिलाउन सक्नुहुन्छ त? न जुसेयो, फाक्को जुसेयो, काक्का जुसेयो, फोजाङ हे चुसेयो भनेर भन्यो। तपाईहरुले यसलाई चुज गर्नु। फेङवन यफे याकुकी इस्सयो, अस्पतालको छेउमा औषधि पसल छ भनेर हामीहरूले सिपी गोवामा हामीहरूले पढ्नेछौँ भाग 12 मा। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला, किनकि त्यो मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। आउँदै दिनमा पनि सच्याउने कोसिस गर्नेछु। यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्स्क्राइब बटन तथा साइडमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला आउँदा दिनमा भिडियोहरू प्राप्त गर्नको लागि। धन्यवाद।